दिमाग छैन तपाईँको? एउटा होइन, तपाईँले यो होइन, तपाईँले मेरो भिडियो हेरेर होइन कि किन ओइ नानी पुलिस त्यो त्यहाँ नपर्सेको फोन गर्दा यस्ता मान्छेलाई त पुलिसमा लट्काउनुपर्छ यहाँ।
होइन, यत्रो यो हात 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 नहाल्नु है, हात नहाल्नु है। के अरे ए पुलिस, यस्तो छ यहाँको धन्दा चाहिँ उहाँले चाहिँ
धन्दा के भने धन्दा भने के हो? थुतुनो र मुतुनो फेरि जिन्दगीमा जोगाएन भने महा दुःख पाउँछ।
हो, त्यो कुरा तपाईँले जोगाउनु पऱ्यो क्या। हेलो साथीहरू, welcome अनि नमस्कार। पक्कै पनि तपाईँहरूले माथिको हाइलाइट्स देखेर थाहा पाइसक्नु भएको छ होइन। यति बेला चाहिँ म विशेष गरी बौद्ध नयाँ बस्ती युवा क्लबनिर आइसकेको छु र यो हाम्रो ठ्याक्कै युवा क्लबनिर चाहिँ माया डाङ्गी, तपाईँहरूले पक्कै पनि चिनेको नाम, उहाँले चाहिँ यहाँ स्पा खोलेर चलाइराख्नु भएको अवस्था छ होइन। र स्पा सँगसँगै अहिले चाहिँ उहाँले फड्को मारेर फेरि क्याफे पनि खोल्नु भएको छ। जे होस्, एउटा नेपाली चेलीले बहुत दुःख सङ्घर्ष गरेर चाहिँ गाउँठाउँबाट आएर यो काठमाडौँ जस्तो ठाउँमा चाहिँ एकदम राम्रो प्रगति गरिरहेको अवस्था छ र यही अवस्थालाई हामीले आज चाहिँ व्यङ्ग्यात्मक तरिकाले प्रचार गर्दैछौँ। साथीहरू, यसलाई अन्यथा नराम्रो नसोचिदिनु होला। मैले जहिले पनि तपाईँहरूलाई चाहिँ हँसाउनका लागि मात्रै यो भिडियो बनाउने गर्दछु होइन, कमेडी भिडियोहरू, त्यस कारणले गर्दा अन्यथा चाहिँ नसोचिदिनु होला। अब तपाईँहरूलाई हँसाउँदै गर्दाखेरि चाहिँ नि कसैको नेचुरल कुराहरूलाई ल्याएर अलिकति व्यङ्ग्यात्मक गरेर चाहिँ हँसाउनु पर्ने हुन्छ। त्यस कारणले मैले धेरै लामो समयपछि आज चाहिँ प्र्याङ्क गर्न गइरहेको छु माया डाङ्गीलाई। हामी स्पेसल आज रिपोर्टर पत्रकार भएर हामी त्यहाँ जाँदैछौँ होइन। यहाँ चाहिँ के भइरहेछ, कसरी भइरहेछ, यो कसरी पैसा कमाइयोदेखि लगायतका कुराहरू हामी चाहिँ त्यहाँ गएर अलिकति ल्याङ गर्ने प्रयास गर्नेछौँ। हेरौँ कस्तो हुन्छ होइन, मायाको रियाक्सन कस्तो आउँछ। ल अब फलो गर्दै जानु होला र तपाईँहरू नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र साथसाथै तपाईँहरूलाई युट्युब च्यानल व्यवसायको लागि चाहिराखेका छन् भने पनि तपाईँहरूले चाहिँ युट्युब च्यानलहरू यति बेला हामीसँग रेडी छन्, लिन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै बाइकहरू, स्कुटरहरू किनबेच गर्नु पऱ्यो भने चाहिँ अब मेरो सामाकोसीमा पसल छ होइन, बाइक रिकन्डिसन, तपाईँहरू आउन सक्नुहुन्छ। र विभिन्न व्यवसायका लागि अथवा घर जग्गा बिक्री वितरणका लागि पनि तपाईँहरूले विज्ञापन गर्नु पऱ्यो भने हामीलाई सम्झिन सक्नुहुनेछ है त साथीहरू। ल अब चाहिँ हामी जाँदैछौँ माया डाङ्गीलाई प्र्याङ्क गर्न। मुटु ढुकढुक गरिरहेको छ, धेरै भयो नगरेको, अब हेरौँ कस्तो हुन्छ नि। ल welcome to भनेर चाहिँ यहाँ रेस्टुरेन्ट, अनि त्यसपछि ह्याप्पी हेल्थ स्पा भन्ने रहेछ सायद। ह्याप्पी हेल्थ स्पा भनेको भनेपछि यता हो सर। अनि यो चाहिँ ह्याप्पी हेल्थ स्पा भन्ने यही होला होइन सर? ए ल ठिक छ, यो भयो। अनि त्यसपछि स्पा चाहिँ तल रहेछ, भनेपछि रेस्टुरेन्ट माथि होला। अलिकति अँध्यारो देखिन सक्छ साथीहरू अलि, किनभने यहाँ त्यस्तै छ अवस्था। कुन चाहिँ यहाँभन्दा माथि हो कि यही हो सर? यही नै हो। ओके, अब सुरु हुन्छ हाम्रो पारा। ल यताको होला, त्यसपछि यताको चाहिँ के रहेछ सर? यता हेरौँ त पहिला, अनि त्यसपछि हामी के हो भाइ यताको? किचन हो? ए यो किचन रहेछ। अनि यताको चाहिँ ल तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, यति बेला मैले तपाईँहरूलाई चाहिँ माया डाङ्गीको यसलाई प्रगति भन्ने कि होइन, अथवा चाहिँ यहाँको भित्री लुटतन्त्र भन्ने कि, अथवा चाहिँ यहाँको के भनौँ होइन, त्यो विषयमा उसको तपाईँहरूले देखिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले चिन्नु पनि भएको होला माया डाङ्गी। यहाँ माया डाङ्गी भन्ने तपाईँ नै हो है?
के होला सर? हजुर,
हजुर, यहाँ हामी चाहिँ अलिकति रिपोर्टिङको लागि आएको।
तपाईँ पत्रकार हो?
हजुर हो।
तपाईँ पत्रकार भन्ने के प्रुफ छ?
किन के छ प्रुफ?
चाहियो पत्रकार हो भने त चाहियो त पत्रकारको कार्ड चाहियो। अनि त्यतिकै अर्काले यहाँ बसेर खाइरहेछ, के गरिरहेछ, यहाँ अर्का घरि किचनतिर छिरिरहेछ, घरि कता छिरिरहेछ, लाज लाग्दैन?
अनि इन्टरभ्यू नै गर्नु मन छ भने बसेर यो सल्लाह गरेर गर्न सकिँदैन?
तपाईँ यहाँ सुन्नु त, तपाईँको हामी इन्टरभ्यू लिन आएको जस्तो लाग्छ तपाईँलाई?
के गर्न आएको त?
हजुर,
अनि अघि भर्खर पत्रकार भने होइन,
ल पत्रकार हो, तपाईँको इन्टरभ्यू गर्नुपर्छ भन्ने जरुरत छ र भने?
अनि किन आएको त?
सबैले तपाईँको प्रशंसा गरिदिनुपर्छ भन्ने छ?
तपाईँ चाहिँ किन आएको? तपाईँ चाहिँ यहाँ मेरो के खेतो खन्न आएको?
तपाईँ खेत होइन, तपाईँको हामीले चाहिँ यहाँ छड्के गर्न आएको हो। तपाईँको जुन भर्खरै योभन्दा पहिला चाहिँ स्पा चलाइराख्नु भएको थियो, अहिले क्याफे चलाइराख्नु भएको छ होइन?
के स्पा चलाउन कि मैले ठुलो गल्ती गरेँ?
तपाईँले गल्ती गर्नुभयो भनेको छैन, तपाईँको यहाँबाट यति धेरै पैसा यति छिट्टै तपाईँले कसरी कमाउन सक्नुभयो?
अनि
स्पादेखि क्याफेसम्म कसरी आउनुभयो? यो विषयवस्तुलाई चाहिँ हामीले रिपोर्टिङ गर्न आएको हो।
किन यो एउटा स्पावालीले एउटा सानतिनो खाजा खाने एउटा क्याफे खोल्न नसक्ने हो?
होइन, क्याफे खोल्न नसक्ने यत्रो लगानी कहाँबाट आयो तपाईँसँग?
होइन, किन खोल्नै नमिल्ने हो?
लगानी कहाँबाट आयो?
किन लगानी के तपाईँले तिर्दिने हो र? मेरो जहाँसुकैबाट होस्, मैले मेहनत
होइन, ठिक छ, तपाईँको कुरा आफ्नो ठाउँमा राख्नुहोस्, मलाई रिपोर्टिङ गर्न दिनुहोस् होइन।
के रिपोर्टिङ
म रिपोर्टिङको लागि हो होइन। हेर्नुहोस् पक्कै पनि दर्शकबिन होइन, जो कोही एउटा गाउँबाट आएर सामान्य तरिकाले चाहिँ यतिको व्यवस्थापन गर्न सक्दैन, उहाँले कुन तरिकाले चाहिँ यो व्यवस्थापन गरेर चलाइराख्नु भएको छ यहाँको रेस्टुरेन्ट, यहाँको क्याफे?
होइन, तपाईँले के भनिरहेको? कस्तो कुन तरिका भनिरहेको?
हजुर,
कुन तरिका भनिरहेको? के तरिका देख्नु तपाईँले? किन गाउँबाट आएको मान्छेले यहाँ गर्न सक्दैन हो?
तपाईँले ल भन्नुहोस्, तपाईँले क्याफे खोलेको कति भयो?
मैले क्याफे खोलेको भर्खर अस्ति 19 गते ओपनिङ गरेको,
क्याफेभन्दा अगाडि तपाईँले स्पा चलाएको कति भयो?
स्पा चलाएको मैले 2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्षमा तपाईँले त्यत्रो क्याफे चलाइराख्नु भएको छ, तपाईँसँग स्टाफहरू कति छ?
किन तपाईँले स्यालेरी दिने हो?
हजुर, होइन तपाईँले भन्नु न, स्टाफहरू कति छ तपाईँको?
तपाईँले स्यालेरी दिने हो मेरो स्टाफ? मेरोमा छ नि 9-10 जना छ।
9-10 जना। 9-10 जना स्टाफलाई तपाईँले प्रत्येक व्यक्तिको कति दिनुभएको छ स्टाफ?
मैले पर्सेन्टको हिसाबले दिन्छु।
कस्तो पर्सेन्ट
पर्सेन्ट भनेको जस्तै अब उनीहरूले जतिजना दिनमा काम गर्न सक्यो त्यति हिसाबको उनीहरूको स्यालेरी आउँछ।
है? त्यो दिन सक्ने तपाईँको यहाँ सम्भावना के छ? हेर्दाखेरि कोही ग्राहक पनि देखिँदैन न तपाईँको त तलको स्पालाई पनि हामीले चाहिँ, किनभने त्यहाँ अब जे पनि हुनसक्छ त्यो ठाउँमा होइन?
किन मेरो ग्राहक के तपाईँको छेउमा लगेर मूर्ति बनाएर राखिदिनु पर्ने हो?
होइन, तपाईँको यो सुनसान ठाउँमा कसरी चाहिँ यो यत्रो पैसा हुन्छ भने क्या, जब ग्राहकै नभएको ठाउँमा पैसा कसरी कमाउन सक्नुहुन्छ तपाईँले?
किन म त अब पैसा कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई? के अहिले पो ग्राहक आउनु भएको छैन होइन? हुनुहुन्छ तल स्पामा हुनुहुन्छ, तपाईँलाई जरुरी छ मैले देखाउनु पर्ने? ल तपाईँ पत्रकार भने होइन, रिपोर्टिङ गर्न आएको भने होइन, ल तपाईँ प्रुफ देखाउनु न, त्यसपछि मैले तपाईँको हरेक क्वेसनको एन्सर दिन म सहज मान्नेछु।
हो रिपोर्टिङ, म रिपोर्टिङ होइन, म तपाईँको तपाईँलाई चाहिँ के को प्रुफ देखाउनु पर्यो त? हामीसँग प्रुफको लागि बुम छ, क्यामेरा छ,
यो बुम त मसँग पनि छ, ल्याऊ। यो मसँग पनि छ, ल्याऊ। यो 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 चाबी, यो यो के हातमा यो बोक्दैमा के पत्रकार हुन्छ?
तपाईँसँग तपाईँ यो हातपात नगर्नु फेरि, के यो नबोकेर पत्रकार हुन्छ त?
अनि तपाईँले के यो बोक्दैमा यो छ त प्रुफ भन्नुहुन्छ?
कस्तो मलाई चाहिँ के अल पत्रकार जस्तो लाग्यो?
के अलपत्रै जस्तो लाग्यो तपाईँ कपाल हेर त्यस्तै छ।
अलिकति विचार गरेर बोल्नुहोस् होइन, तपाईँको आफ्नो पर्दाफास हुँदैछ भन्दैमा जो पाए त्यस
किन ए भगवान्, मेरो केही पर्दाफास भएको छैन। जब म यहाँनिर एउटा बहिनीहरूसँग त्यहाँनिर हुक्का तानेर खाँदैमा बस्दैमा, मेरो यहाँ किचन देखाउँदैमा, मेरो स्पाको बारेमा खेदो खनेर तपाईँले यहाँ मेरो केही पर्दाफास गर्नेवाला होइन।
केही उखाड्न सक्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, त्यही भन्नु न, रफ शब्द आउँदै थियो तपाईँको मुखबाट।
उखाड्ने भनेको त अब गाउँमा धेरै कुरा हुन्छ नि उखाड्ने, खन्ने, कोट्याउने, अनि गोड्ने, उखाड्ने, भाँच्ने, चोइटाउने धेरै हुन्छ गाउँमा।
होइन, तपाईँसँग कुन तरिका नै सुन्नु न, तपाईँसँग सुन्नु न, तपाईँसँग कुन तरिकाले आयो कि यत्रो पैसा?
मेरो मेहनतको आयो नि, मैले दुःख गरेँ।
तपाईँसँग कति तपाईँले लगानी क्याफेमा ल यति भन्नु त, तपाईँको क्याफेमा लगानी कति छ?
तपाईँलाई किन भन्नु म?
हजुर नै भन्नुहोस् न एकचोटि।
तपाईँलाई किन भन्नु म? होइन, तपाईँ पत्रकार हो भने मलाई रिपोर्टिङको लागि त तपाईँ रिपोर्ट गर्ने मान्छे पत्रकार हो भनेर त्यहाँ प्रुफ चाहियो।
हामी रिपोर्टिङको लागि आएको, हामीले तपाईँको यहाँ सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ जस्तो तपाईँ मान्छे, तपाईँ सुन्नुहोस्, तपाईँ चाहिँ तपाईँ चाहिँ
फोकटिया तपाईँ त्यहाँ त एउटा कस्टमर भनेर पो मैले अब त्यत्तिकै भिडियो बनाइरह होला भनेर म चुप लागेको।
टिकटकमा आएर रोनाधोना गरेर गाउँकोमा सिम्पल केटी भनेर हले कुराहरू गरेर होइन, अब हेर्दा तपाईँलाई सिम्पल जस्तो पनि देखिँदैन। तपाईँको यो हुलिया, तपाईँको होइन, तपाईँको यो हुलिया जुन चाहिँ शरीरभरिका यिनी ट्याटु स्याटु छन्, जुन चाहिँ गालामाथि लगाएका यिनी फुलीहरू छन् होइन, यो होइन, ल म सिम्पलै छ।
किन मान्छेको कहिले अनुहारले जज गर्ने हो? के त मलाई हान ट्याटो त तपाईँको पनि त्यहाँ देखिरहेछ। के तपाईँ सिम्पल हो? तपाईँ के एकदम सोझो? तपाईँको यो ट्याटोले यो ट्याटोले तपाईँलाई सिम्पल भन्छ ल? ट्याटोकै कुरा गर्ने नि मैले मात्रै हानेको छ ट्याटो।
तपाईँले त्यसरी यहाँ हातपात नगर्नुहोस् है अर्को ठाउँमा।
किन तपाईँले भन्न मिल्ने, मैले यहाँ हेर्न नमिल्ने?
यो प्राइभेट ए त तपाईँको ल मैले पनि तपाईँको यहाँ मैले पनि तपाईँलाई यहाँ छोएर हेर्न मिल्छ?
तपाईँको यहाँ ट्याटो छ नि त, तपाईँले पनि त हानेको छ नि। किन हेर्नुपर्ने? किन हेर्नुपर्ने?
अनि किन छोड्नुभयो त तपाईँले?
मैले हेरेको नि तपाईँको नि, तपाईँ चाहिँ ट्याटो छोपेर आएर मलाई चाहिँ ट्याटो वाली भनेर ह्यान त्यान यस्तो उस्तो भन्ने, तपाईँको पनि ट्याटो रहेछ।
छुन मिल्छ? ए हलो बहिनी, ओइ किन खिचिरहेको, किन खिचिरहेको त्यो क्यामेरामा?
यो मेरो बहिनीहरूसँग किन बहिनीहरू के भयो त? यो यहाँ प्रुफ चाहिएन?
ओइ के को प्रुफ? प्रुफ त हामीले यहीँ खिचिराखेको छ त।
होइन, हाम्रो पनि चाहियो नि त। तपाईँले त्यहाँ काट गरेर के के गरेर भोइस चेन्ज गरेर हाल्ने होला।
ओइ बहिनी, त्यो बन्द गर त, बन्द गर राख, त्यो बन्द गर, बन्द गरेर राख फेरि।
गरेर के हुँदैन? के किन गर्नु? के त हो तपाईँ गलत गरिरहेको छ, त्यही भएर तपाईँ टोलाइरहेको।
यो बहिनीहरूको होला जवाब दिनु त हो।
मेरो बहिनीहरू हो, मेरो तल तल काम गर्ने बहिनीहरू हो, कोही यहीँको बहिनीहरू हो, ऊ एकजना बहिनी मात्रै मेरो तलको बहिनी स्पामा।
ल तल काम गर्ने भने कहाँ तल? है तल काम गर्ने भनेको के? स्पामा काम गर्ने?
अनि दुईजना बहिनी यहाँको हो।
स्पामा खास काम के हुन्छ तपाईँको ल भन्नु?
स्पामा खास काम के हुन्छ भन्ने कुरा मेरो भिडियो हेर्नु भएको छ कि छैन?
त्यो भिडियोमा मैले किन हेर्नु पर्यो?
हेर्नु भएको छैन? लु हिँड्नु मसाज गर्न के के काम हुन्छ भनेर म तपाईँलाई गरेर देखाइदिन्छु।
नै त्यो मैले किन मसाज गर्ने?
होइन हो, आफूले अनुभव नभएर नथाहा पाएर तपाईँले कदापि यो बोल्नु मिल्दैन।
मसाज सुन्नु न, तपाईँको होइन स्पा भनेको के हो खासमा त्यो भन्नु न।
स्पा भनेको के हो तपाईँलाई के थाहा छ? ल मैले बुझ होइन, मलाई थाहा छैन।
नै त्यो मलाई थाहा पाएन, मलाई थाहा नभएर तपाईँलाई सोधेको, मैले तपाईँलाई थाहा नभएर मैले तपाईँलाई सोधेको, नथाहा पाइकन कसरी खोल्नुभयो त?
ल तपाईँ भन्नु, ल ल ल मलाई पनि थाहा छैन। मलाई स्पा नै होइन, ए यस्तो किन थाहा हुने मान्छेले मात्रै बिजनेस गर्नुपर्ने छ भन्ने केही छ?
थाहा नभएर कसरी बिजनेस हुन्छ त?
लु मलाई थाहा छैन, म अनपढ गवार, मलाई केही थाहा छैन।
हो त्यो त गवारले कसरी खोल्नु हो?
तपाईँलाई थाहा छ? ल तपाईँ थाहा होइन त
यो गवारले कसरी खोल्नुभयो, कसरी चलाउन सक्नुभयो त गवार मान्छेले?
आइडिया भयो नि त। मैले दुःख गर्दै गएँ, काम गर्दै गएँ, सबै कुरा बुझ्दै गएँ, अनि मैले खोलेँ।
हो त्यो त अनुभव, त्यही त ल अनुभव गर्नुभयो, काम गर्दै जानुभयो, बुझ्नुभयो होइन?
त तपाईँलाई ल ल ल मेरो एउटा जवाब होइन, यो एउटा जवाब दिनु तपाईँ।
खास भन्नु न, त्यो त त्यो स्पा भने के होला त्यति भन्नु ल, एकचोटि भनिदिनु मलाई।
स्पा भनेको तपाईँ भन्नु त मलाई थाहा छैन। होइन मलाई थाहा छैन, तपाईँ भनिदिनु मलाई। स्पा हो, मलाई पनि थाहा छैन, तपाईँलाई सोध्दैछु म।
मलाई थाहा नभएर मैले तपाईँलाई सोध्दैछु, थाहा नभएर किन खोल्नुभयो त?
किन खोल्न नपाउने हो?
त्यो त खोल्न पाइयो तर थाहा नभइकन काम के हुन्छ स्पामा?
मैले आफूले काम गरेँ खुसी।
के हुन्छ काम?
स्पामा के हुन्छ? मसाज हुन्छ, मोरोकन हुन्छ, स्टिम हुन्छ, के के हुन्छ भनेर हिँड्नुहोस्, म तपाईँलाई गरिदिन्छु अनि तपाईँले थाहा पाउनुहुन्छ।
मसाज को को लागि गर्नुहुन्छ?
मसाज को कोलाई गर्नुहुन्छ? आउने कस्टमर हाम्रो दिदीबहिनी जति दाइ भाइ जति पनि आउनुहुन्छ हामी सबैलाई गरिदिन्छौँ।
दाइ भाइलाई पनि हुन्छ मसाज,
थुक्क सोच यो होइन, तपाईँ यो ल्याङ ल्याङ गर्न गइहाल्नु, गइहाल्नु गइहाल्नु गइहाल्नु।
दाइ भाइलाई पनि मसाज हुन्छ। नै सुन्नु न, मसाज गर्नको लागि यहाँ सुन्नुहोस् त, मसाज गर्नको लागि
होइन मैले अहिले फेरि होइन, मैले भेट जुन तरिकाले तपाईँ यहाँ आउनु भएको छ नि त्यो तरिकामा होइन।
नै तपाईँले भन्नु न, पक्नु सुन्नु न, मेरो कुरा सुन्नुहोस्। मसाज गर्नको लागि स्टाफ तपाईँको चाहिँ छोरी मान्छे मात्रै हुन्छ, छोरा मान्छे हुन्छ?
नेपाल सरकारले तोक्नु पर्यो नि त, छोरा मान्छे पनि चाहियो, छोरी मान्छेलाई छोरी मान्छे, छोरा मान्छेलाई छोरा।
नेपाल तपाईँले प्राइभेट पैसा कमाउनका लागि व्यवसाय खोल्ने, सरकारले चाहिँ तोकिदिनु पर्ने?
किन सरकारले स्पा सेन्टर खोल्न इजाजत दिन्थेन भने के मैले यहाँ खोलेर बस्थेँ?
अनि
कानुनी रूपमा स्पा सेन्टर खोल्न दिँदैन थियो भने के मैले यहाँ खोल्थेँ?
त्यो त तपाईँको व्यवसाय हिसाबको फरक कुरा होला त।
कस्तो फरक कुरा?
त्यो व्यवसायको लागि त जुन पनि दर्ता गर्न मिल्यो।
के फरक?
यहाँ मैले चाहिँ अहिले चाउचाउ पसल खोल्ने पर्ने।
किन के जे पाए के? ए तपाईँले के यहाँ ल मैले मानिलिउँ यहाँ क्याफे खोलेको छु, मैले यहाँ डान्स बार बनाएर बस्न मिल्यो?
तपाईँलाई सरकारले
ल बिना दर्ता मिल्यो?
यो डान्स बारभन्दा कम छ तपाईँको यहाँ?
के देख्नुभयो त्यस्तो डान्स बार जस्तो?
डान्स बारमा त कमसे डान्स यहाँ सुन्नुहोस्, डान्स बारमा त तपाईँको कमसे कम यत्तिको लुगा लगाएर भए पनि चल्छ।
ल डान्स बारमा के होइन? ए यो त मेरो इच्छा, म जस्तो सुकै लुगा लगाऊँ, तपाईँले किनिदिएको हो, तपाईँ होइन
तपाईँले त यहाँ तपाईँले त यहाँ मान्छेलाई नाङ्गो, तपाईँले सुन्नुहोस् त, तपाईँले नाङ्गो बनाएर चाहिँ नि मसाज गर्नु चाहिँ गर्नु
नाङ्गो बनाएर अनि भित्र प्यान्टी लगाउँछ, प्यान्टी माथि हामीले दिएको डिस्पोजर लगाउँछ, अनि टावल भेट्छ, अनि मसाज गर्ने हो। के लुगामाथि तेल दलिदिनु?
हो।
दिमाग छैन?
अनि तपाईँको अनि त्यो त के अरे स्टाफ चाहिँ छोरा मान्छे राख्न मिल्दैन? मलाई राख्नु नि त बरु,
ल म छोरा मान्छे स्टाफ राख्छु, तपाईँले नै मसाज गर्नुपर्छ है त छोरा मान्छेको हातबाट।
मैले गर्छु ल, गर्छु, मैले नै गर्छु भन्ने छैन नि त, मैले तपाईँलाई अरू पनि
ल गर्ने हो? 100% हो? ल होइन होइन होइन, स्टार्ट तपाईँबाट गरौँ न त, स्टार्ट तपाईँबाट गरौँ।
ल मबाट सुरु गर्छु र केटा राख्नु पऱ्यो, यहाँबाट केटीहरू सबै हटाउनु पऱ्यो।
किन हटाउनु? किन केटाले मात्रै काम पाउने, केटीले काम नपाउनु भन्ने छ?
होइन स्पामा होइन, यहाँ त यस्तो भयो नि त, तपाईँको जुन तरिकाको छ नि, तपाईँ गाउँबाट आएको सिम्पल मान्छे भन्ने, गरिबको छोरी भन्ने, गरिब
किन यी केटी मान्छेले किन हटाउनु? हो म गरिबको छोरी, सिम्पल मान्छे हो। के सधैँभरि मान्छे के त्यही गरिबै भएर बस्छ त भने? ल ल भन्नु त, आफूले दुःख गर्नु परेन?
होइन दुई वर्ष, होइन दुई वर्षमा यसरी आकाशका तारा ल्याएर झुन्ड्याउन सक्छ मान्छेले?
आकाशका तारा ल्याएर झुन्डाउनु सक्छ अरे?
ल हेर्नुहोस् त, यो पुरै यो आकाशका तारा होइन नि।
पत्रकार हो कि के हो तपाईँ त यार, छ्या भन्न पनि लाज मार्छ यार।
तपाईँको सुन्नुहोस् न अलिकति,
होइन बरु सिधा सिधा कुरा भन्नुहोस्, के गर्न आएको तपाईँ यहाँ?
तपाईँको रिपोर्टिङ गर्न आएको
के कुराको रिपोर्टिङ?
देख्नु भएन, गरिरहेको छु त अहिले। कुन ढङ्गले चलाउँदै हुनुहुन्छ क्या तपाईँ यो?
कुन ढङ्गले तपाईँ कुन ढङ्गले रिपोर्टिङ गर्दै हुनुहुन्छ त्यो भन्नुहोस् न पहिला।
होइन यसरी तपाईँ इलिगल तरिका, तपाईँ यहाँ सुन्नु त ल, तपाईँले सरकारबाट चाहिँ नि दर्ता छ भन्नुहुन्छ, त्यो देखाउनुहोस् त एकचोटि मलाई।
होइन तपाईँ देखायो भने के गर्ने? होइन होइन, यदि मसँग रहेछ भने के गर्ने?
देखायो भने के गर्ने
दर्ता पेपर मसँग रहेछ
रहेछ भने ठिक छ, राम्रो छ, तपाईँ चाहिँ परिपक्व तरिकाले काम गर्नुमा रहेछ भन्ने बुझिन्छ।
हो?
ल देखाउनुहोस्, ल देखाउनु,
ल हिँड्नुहोस्, आउनुहोस् तपाईँ। अहिले यदि दर्ता पेपर मैले दिएँ भनेपछि नि मैले तपाईँलाई त्यही त्यो फोकटिया मैले तपाईँलाई किन देखाउनु?
ल हिँड्नु, देखाउनु न पहिला, ल लिएर आउनु, ल हिँड्नु।
तपाईँ को हो मैले तपाईँलाई देखाउनु?
त तपाईँसँग हुनु पऱ्यो नि त।
के किन मसँग छैन?
बिना
म के बिना दर्ता आज यत्रो दुई दुई वर्ष भइसक्यो मैले बिना दर्ता मैले चलाउँछु?
दर्ता तपाईँले यहाँ चलाउनु, बिना दर्ता चलाउन मिल्छ यसरी?
ल बिना दर्ता चलायो भने तपाईँमा के प्रुफ छ?
देखाउनु नि त, अनि देखाउनु नि त, देखाउनु नि त, देखाउनु न पहिला, ल देखाउनुहोस्।
तपाईँसँग के प्रुफ छ बिना दर्ता चलायो? अर्कालाई त्यतिकै यार एउटा छोरी मान्छेले गरेर खाएको देख्न नसक्ने रिस उठ्ने यार।
छोरी मान्छेले गरिखाने जस्तो गरेर खानु पऱ्यो नि त।
के म नाङ्गै दुनियाँसँग शुद्धै हिँडेर देख्नु भएको छ गरी खा जस्तो भनेर भन्नलाई?
अब के थाहा त अनि, अब त्यो के थाहा त, मैले त्यो भनेको छु र।
देख्नु भएको छ मलाई नराम्रो भन्नलाई? अनि त्यही त भन्नु भने गरी खाने तरिकाले खानु पऱ्यो नि भनेर भने नि तपाईँले।
अब सुतेरै खाएको भए पनि के थाहा, उठेरै खाएको भए पनि के थाहा, मुतेरै खाएको भए पनि मलाई के थाहा त।
अनि के अनि फेरि हो के किन नचाहिने कुरा गर्नु त? फेरि चाहिने कुरा गर्नु न।
होइन तपाईँ 2 वर्षमा यसरी चाहिँ सम्भावना कसरी हुन्छ कि तपाईँले आकाशको तारा छुने तरिकाको?
आकाशको तारा चाहिँ कहाँ छोएको देख्नु?
तपाईँको 10-15 जना स्टाफ पाल्ने भने यहाँ मान्छेलाई अहिले घरको एउटा छोरा र छोरी पाल्न गाह्रो छ, तपाईँले 10-15 जना स्टाफ पाल्नु भएको छ।
त्यो त अब डुल्दै कात्तिको कुकुर काग दुनियाँको कुरा काट्दै दुनियाँलाई ह्यान त्यान भन्दै कात्तिको कुकुर डुले जस्तो लठारिँदै हिँडेपछि घरको छोराछोरी होइन, आफ्नै जिउ पाल्न गाह्रो हुन्छ।
त्यो पनि भात खुवाउने।
गर्नु पर्यो नि काम, मेहनत गर्नु पर्यो नि पैसा उ गर्नलाई।
है नै तपाईँ यहाँ सुन्नु, मेहनत पनि मेहनत जस्तो गर्नु पर्यो, हात खुट्टा बजार्नु पर्यो, त्यो गऱ्यो भने राम्रो हुन्छ होला होइन?
यहाँ तपाईँको कारण यहाँ मान्छे धेरै आइसक्यो है, मैले भनिदिएको छु, मेरो कस्टमरलाई डिस्टर्ब भयो।
होइन, तपाईँको कस्टमरलाई डिस्टर्ब भयो, कस्तो खालको कस्टमर हो?
तपाईँ यहाँबाट गइहाल्नु।
खै त आउनै खोज्दैन त भिडियोतिर, आउनु पर्ने हो नि त। राम्रो कस्टमर, यो राम्रो कस्टमर आउने ठाउँ हो यो राम्रो नै कस्टमरहरू यहाँ राम्रो आउने कुरा हो।
के किन किन तपाईँको भिडियोमा आउनुपर्ने केही जरुरी छ? त्यहाँ भिडियो पनि खिचिरहेको रहेछ। खै भाइ भिडियो चाहिँ नखिच है, रिपोर्टिङ गर्न आएको भनेको छ, झारे झुत्रे दिमाग खराब यार।
रिपोर्टिङ गर्न आएकोले के चाहिँ चाक खिच्छ त भिडियो नखिचिकन?
तपाईँकै चाक खिच्नुपर्ने हो?
नै तपाईँको सुन्नु न, तपाईँको सुन्नु, तपाईँको त्यो कुरा छोड्नु कि तपाईँको यहाँको यो चाहिँ खास धन्दा के हो क्या तपाईँको?
नै नै नै, तपाईँकै खिच्नुपर्ने रहेछ वास्तवमा। होइन, तपाईँले मलाई केटी मान्छे भनेर हेर कति मुख छाडेर बोलेको तपाईँले मलाई?
नै नै मुख छाडेँ मैले तपाईँलाई,
मैले एउटा के चाक खिच्ने भनेर के भनेको थिएँ त्यहाँ?
अनि तपाईँले के खिचिरह भने त नि?
के खिचिरा भने? अनि यसरी इजाजत बिना तपाईँले पत्रकार भन्ने तपाईँ कार्ड खोइ, कार्ड चाहियो मलाई।
के खिचिरह देख्नु भएन? पत्रकारको काम के हो?
तपाईँ पत्रकारितामा छ, तपाईँ पत्रकार हो भने मलाई प्रुफ चाहियो, तपाईँको कार्ड चाहियो मलाई।
तपाईँलाई किन चाहियो कार्ड? तपाईँले देखाउनु, तपाईँले यहाँको दर्ता, तपाईँले
त्यो हेर्नु पऱ्यो त। अनि यस्ता घिनामना जो पाए त्यही माइक ठडाउँदै आउँदैमा के पत्रकार हुन्छ?
दर्ता कार्ड देखाउनु भयो हामीलाई?
ल तपाईँलाई मैले दर्ता पेपर मैले देखाएँ भने तपाईँले पत्रकारको रिपोर्टिङ कार्ड देखाउनुहुन्छ?
स्योर देखाउँछु मैले, ल देखाउनुहोस्, ल पहिला तपाईँ देखाउनुहोस्, ल पहिला तपाईँ देखाउनुहोस् त पहिला।
ल देखाउनु, पहिला तपाईँ देखाउनु, पहिला तपाईँ देखाउनु। होइन होइन, पहिला तपाईँ देखाउनु, कन्फर्म हुनु पऱ्यो नि तपाईँ पत्रकार हो कि होइन भनेर।
होइन, काम बिगारेर बस्ने तपाईँ कि म?
मैले के काम बिगारेर देख्नुभयो?
होइन, तपाईँले मलाई जवाब दिन सक्नु भएन नि त। यहाँ चाहिँ नि यो स्टाफहरू जुन तरिकाले राख्नु भएको छ नि, यो स्टाफहरू चाहिँ नि यो के अरे छोरा मान्छे हुनुपर्ने त, मसाजै गर्नुपर्ने हो भनेपछि छोरी मान्छेले मात्रै ल कमसेकम आधी छोरा आधी छोरी त बनाउनु पर्थ्यो नि त तपाईँले मसाज सेन्टरमा।
किन छोरै मान्छे मात्रै हुनुपर्छ भन्ने केही ग्यारेन्टी छ? अब मसाजमा काम गर्न नराख्ने त छोरा मान्छेले नराम्रो सोच्ने त्यस्तो भनेर कस्तो कस्तो भनिरहेको छ, तपाईँले त भनिरहेको छ।
यसको मतलब के हो? हो, यही नराम्रो सोच्छन् भन्ने तरिकाले तपाईँले चाहिँ नि मिलाएर राख्न सक्नु पर्थ्यो कि पर्दैन थियो?
झन् राख्यो भने झन् के गर्छ होला?
के गर्थ्यो त त्यता नि?
भोलिको दिनमा कसैको छोरी बहिनीलाई हातपात गरिदियो भने?
छोरा मान्छेबाट कमाउन सकिन्न भन्नुहोस् न सिधै, छोरा मान्छे स्टाफ राखेर कमाउन सकिन्न भन्नुहोस्।
कसले भन्यो?
हजुर, कि तपाईँको सोच विचारले त्यही भन्यो, तपाईँको सोच र विचार,
कसले भन्यो? नै कसले भन्यो? मैले यो सोचेकै छैन, मैले भनेको छैन, तपाईँले कसरी भन्यो?
तपाईँको सोच विचारबाट त्यही नै भन्यो।
नै नै तपाईँले चाहिँ किन भन्यो? मैले यो भनेकै छैन, यो शब्द मैले यो शब्द छोरा होइन, मैले यो शब्द केही भनेकै छैन।
होइन, छोरी मान्छे जस्तै तपाईँले छोरी मान्छे मात्रै, तपाईँले छोरी मान्छे मात्रै राख्नुको कारणले त त्यही भन्छ नि त।
के मैले मात्र राखेको छु छोरी मान्छे मात्रै?
को कोले राखेको छ त? अरू कसले?
ल यो काठमाडौँको सबै यसमा छानबिन हुनु पर्यो होइन? ल होइन होइन होइन, यहाँ सुन्नु पहिला, यता सुन्नु, यता छानबिन हुनु पर्यो।
छानबिन गरिन्छ। आज सबभन्दा सुरुवात तपाईँकोबाट हुन्छ, हेर्नुहोस् होइन। हजुर,
कुन चाहिँ स्पामा केटा स्टाफ छ मलाई प्रुफ पनि चाहियो। केटा स्टाफ होइन, किन राखिने?
हो, किन राखिँदैन? मेरो आवाज पनि यही हो, किन राखिँदैन त?
यहाँ सुन्नु, किन राखेन भनेर म हिजो आएको मान्छेलाई सोध्ने हो।
छोरा मान्छे किन राखिँदैन त स्टाफमा? हो हो, तपाईँ चर्चामा हुनुहुन्छ त, तपाईँ चर्चामा हुनुहुन्छ त, चर्चाबाट जानु पऱ्यो नि त।
जसले नेपालमा स्पा सञ्चालनमा लियो त्यसलाई गएर रिपोर्ट होइन किन ए भनेपछि जो चर्चामा छ त्यसलाई चाहिँ तल आम तान्न खोज्ने, त्यसको चाहिँ बेचेर अनि के गर्ने?
हामी तान्न खोजेको होइन, तान्न खोजेको होइन, तर यथार्थमा यहाँ कसरी कमाइराखिएको छ, के धन्दा भइराखेको छ, हामीले बुझ्न नपाउने?
यतार्थमा बुझ्नु नपर्ने त्यत्रो मिडियामा आइरहेको हुन्छ त, बुझेको छैन, बुझेको छैन नि, आफूले बुझ्नलाई आफूले गर्नुपर्छ।
तपाईँले हो, त्यो त तपाईँले 5000 दिएर ल्याएका मिडियाहरू होला नि, तर म त्यो होइन नि त।
5000 तिरेर एक रुपियाँ नतिरेर आएको आफै रिपोर्टिङ गर्न।
ए आउनुहोस्, बोलिदिनुहोस्, यहाँ मेरो लागि राम्रो बोलिदिनुहोस्, यहाँ चाहिँ यसरी गरिराखेको छु।
त्यस तपाईँ ल त्यो प्रुफ होइन, त्यो प्रुफ तपाईँ झिकाउनु। यदि त्यहाँ कुनै प्रुफ भेट्यो भने तपाईँलाई म बाइक राख्दिनँ नि फेरि। यदि बिना स्वार्थ होइन, बिना पैसामा यहाँ पत्रकार आएर मेरो बारेमा केही राम्रो रिपोर्टिङ गरेर गएको होइन, जस्तै अब मैले पैसा तिरेको केही प्रुफ छ भनेपछि त्यो मलाई चाहियो। बिना प्रुफ नबोल्नुहोस्, यहीँ घाँटी याकेर फेरि।
बिना प्रुफको कुरा होइन, प्रुफ त यसै देखिरहेछ नि त। तपाईँको यो प्रगति नै प्रुफ हो क्या तपाईँको यो
होइन तपाईँले पत्रकारलाई 5000मा किन्या भन्यो क्या होइन, 5000मा ल्याएको पत्रकार भन्यो क्या, कुन चाहिँ पत्रकारलाई मैले पैसा दिएको देखेँ तपाईँले?
हो जस्तै हो, त्यही भएर तपाईँको राम्रो बोल्यो होला नि त। म त त्यो बोल्ने पर्ने मान्छे होइन, म त यथार्थ जे छ त्यो बोल्ने मान्छे परेँ।
तपाईँमा के यथार्थ बोल्यो तपाईँले?
तपाईँ
न ठेलाको बोलेको छ न टुप्पाको, साली खालि त्यो नचाहिने कुरा मात्र बोलिरहेको छ तपाईँले।
के चाहिँ नचाहिने कुरा बोलेको
घरि के भनेको छ, घरि के भनेको छ, दिमाग छैन तपाईँको? एउटा होइन तपाईँले यो होइन, तपाईँले मेरो भिडियो हेरेर होइन किन तपाईँले मलाई के भनेको?
होइन? यत्रो यो हात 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 नहाल्नु है, हात नहाल्नु है, यो टच गर्ने काम नगर्ने, के गर्ने?
एक्कासी यसरी गर्ने हो? अर्काले गरी खाएको ठाउँमा आएर यसरी बेइज्जत गर्न खोज्ने हो?
तपाईँको बेइज्जत मैले गरेको छु।
अनि के भनेको त नि, हामी रिपोर्टिङ गर्न आएको जाबो जाबो यस्तो थोत्रो एउटा माइक बोकेर आउँदैमा के यो
तपाईँले व्यवसाय कसरी चलाइराख्नु, तपाईँले यो व्यवसाय कसरी चलाउनु भयो? थोत्रोको कुरा नगर्नुहोस्। तपाईँको यो रेस्टुरेन्टभन्दा महँगो पर्छ यो माइक त।
यो जाबो माइक त मसँग पनि छ, यो पत्रकारसँग मात्र हुन्छ भन्छ।
ल देखाउनु त यो माइक यस्तो यस्तै यस्तै माइक स्यामे देखाउनु त, देखाउनु।
यदि रहेछ भने सेमै रे के भए पनि तपाईँहरूको रिपोर्टिङ गर्ने जुन
तपाईँको यो क्याफेभन्दा, तपाईँको यो क्याफेभन्दा महँगो पर्छ यो कुरो बुझ्नु।
मेरो क्याफेभन्दा महँगो।
अनि कति पर्छ त? किन्नु भएको छ तपाईँले कहिले यो देख्नु भएको छ? यस्तै हरियो बल्छ तपाईँको?
हाम्रो हरियो पहेँलो रातो बल्छ, तिनवटा बल्छ हाम्रो। तपाईँको जस्तो हो त्यो हरियो मात्र बल्ने?
हो, किनभने त्यस्तै हो, तपाईँको बल्छ नै यहाँ। त्यही भएर त तपाईँसँग पैसा छ होइन, तपाईँसँग पावर छ, तपाईँले यहाँको तपाईँले
तपाईँ फाल्तु नबोल्नुहोस् है, मेरो दिमाग खराब भइसकेको छ। कस्तो कस्तो मान्छे आउँछ यार। अलिकति नेपालमा एउटा छोरी मान्छेले राम्रो काम गरेर एउटा दुनियाँले होइन, दुनियाँले नराम्रो सोचेको छ, ल ठिक छ, त्यो प्रुफ गरे क्या तपाईँले आज?
तपाईँ सक्नुहुन्छ? तपाईँले यो तपाईँले होइन, यहाँ सुन्नु, तपाईँले यस तपाईँ ए पक्नु यसमा
होइन एकछिन, होइन यहाँ मलाई बोल्नु दिनु पहिला। दुनियाँले एक त नराम्रो भनेको कामलाई मैले राम्रो तरिकाले अगाडि लान खोज्दा पनि नराम्रै हो भन्ने प्रुफ गर्न तपाईँले नै देखायो क्या।
नै हो, त्यही त नि। ल ल ल मैले प्रुभ गर्न देखाएँ, सुन्नु ल, हेर्नु त, एकचोटि स्पा सुन्नु त, स्पा
किन देखायो तपाईँले? एउटा झन् आफ्नो एउटा नेपाली चेलीले एउटा राम्रो तरिकाले अगाडि गइरहेछ भन्ने त्यो हुँदा चाहिँ तपाईँ खुसी हुनुपर्ने ठाउँमा उल्टै तपाईँ यहाँ मलाई गलत साबित गर्न आइराख्नु भएको छ। के देख्नुभयो त्यस्तो गलत?
तपाईँले स्पा कसरी चलाइराख्नु भएको छ मलाई देखाउनु ल, स्पा देखाउनु न, आउनु आउनु न, को छन् त्यहाँ गोराक हेरौँ न।
किन देखाउनु, किन देखाउनु, किन देखाउनु? होइन, तपाईँले यही कुरा मसँग सल्लाहसँग आउनुहुन्थ्यो भने म तपाईँलाई देखाउँथेँ, किन देखाउनु मैले?
नै स्पामा तपाईँको स्पामा कस्ता खालका गराएको छन् हेरौँ न त।
के किन हेर्नु?
हजुर
यहाँ बस्नु तपाईँ, यहाँ बस्नु, तपाईँसँग धेरै कुरा गर्ने, यहाँ बस्नु।
भनेपछि ए हात नहाल्नु है, गुन्डागर्दी हो तपाईँको, गुन्डागर्दी हो।
किन जबरजस्ती होइन, यहाँ होइन, गुन्डा गर्दैन। तपाईँले आएर यहाँ एउटा छोरी मान्छे मात्रै भएको ठाउँमा आएर घरि के भनेको छ, घरि के भनेको छ, त्यो भन्ने तपाईँलाई कसले अधिकार दियो? मेरो लाइफ हो, मेरो बिजनेस हो,
भन्न पाइयो नि त, हामीले रिपोर्टिङ गर्न नपाइने, हामीले रिपोर्टिङ गर्न नपाइने तपाईँको।
तपाईँ रिपोर्टिङ हो, तपाईँ रिपोर्टर हो भन्ने के प्रुफ छ?
अनि तपाईँसँग चाहिँ यहाँ तपाईँ व्यवसायिक, तपाईँ यहाँको व्यवसायिक हो भने, तपाईँ यहाँ व्यवसायिक हो भने के प्रुफ छ ल भन्नु?
के प्रुफ छ? एउटा चाहिँ अब त्यो यसो गर्दै हिँड्दैमा के पत्रकार हुन्छ? यहाँको व्यवसाय के प्रुफ भने म देखाएँ भने, मैले देखाएँ भने
अनि त तल पनि वाङ्गै माथि पनि वाङ्गै राखेर चाहिँ व्यापारी बन्छ कोही?
ए पुरै ह्वाङ्गै पारेर म हिँड्दै जाउँ, तपाईँलाई के मतलब?
यो कोही तरिका हो?
मेरो इच्छा हो, म जे लगाउँ जसो लगाउँ, जता ह्वाङ्गै पार्यो यता पनि ह्वाङ्गै छ, जता ह्वाङ्गै पार्यो।
होइन, तपाईँले विकृति फैलाउनु भयो कि?
के विकृति फैलायो मैले?
तपाईँले चाहिँ भिडियोहरूमा जम्मैलाई नाङ्गै नाङ्गै त्यो मसाज गरेको भिडियोहरू हाल्ने हो तपाईँले?
अनि के तेल लाउँदा के जाकेट लगाइदिएर तेल लगाइदिने हो?
हो, त्यो प्राइभेट कुरा बाहिर देखाउन मिल्छ?
के देखाएँ मैले प्राइभेट कुरा?
कसरी देखाउनु भयो तपाईँले?
ल तपाईँ हिँड्नु, भर्खर हिँड्नु, मसाज गर्न कसरी गर्दो रहेछ म तपाईँलाई देखाउँछु।
हो, त्यो मसाज गर्ने कुरा प्राइभेट कुरा हो, त्यो प्राइभेट गर्नु पऱ्यो नि।
नाङ्गे कुरा गर्छ यहाँ। अनि के
तपाईँले भिडियोमा किन भाइरल गरेको थियो?
किन भाइरल गर्यो अरे?
तपाईँले त्यो के का लागि भाइरल गराउनु भएको
मैले गरेन, किनकि दुनियाँले तपाईँ जस्तै नबुझ अबुझ गवारहरू, तपाईँ जस्तै अबुझ मान्छेले गर्दा मलाई बाध्यता भयो क्या, यो पब्लिकमा ल्याउनुपर्छ र यसलाई मैले सही तरिकाले लानुपर्छ भन्ने मलाई त्यो तरिकाले मैले कसलाई देखाएँ मैले नाङ्गे?
हो? ए त्यो ए भनेपछि ए भने चाहिँ नाङ्गै देखाइदिने, नाङ्गै देखाइदिने सबै। त्यही देखाएको छैन त भिडियोमा, त्यही देखाएको छैन।
के देखाएको छ नाङ्गे? के देखाएको छ नाङ्गे?
तपाईँको टिकटक आइडीमा, तपाईँका पर्सनल आइडीहरूमा तिनी छैनन्?
छन्, सबै छन् मेरो।
अनि किन हाल्ने यस्तो कुराहरू?
हाल्छु त मेरो इच्छा।
ल हेर्नुहोस् दर्शकबिन, यस्तो छ यहाँको धन्दा चाहिँ। उहाँले चाहिँ
धन्दा के भने? धन्दा भने के हो?
सुन, हात नहाल्नु है।
धन्दा भने के हो? के भने त्यो धन्दा?
धन्दा भनेको काम धन्दा भनिन्छ कि भनिँदैन?
धन्दा के हो म देखाउँ? नि धन्दा भने के हो?
नै सुन्नु न, काम धन्दा कसलाई भाइ भने?
होइन होइन भाइ, धन्दा भने के हो देखाउँ? तिमीलाई भनेको धन्दा भनेको के हो देखाउनु पर्ने हो?
काम धन्दा भनेको
भिडियो बनाएर होइन, यहाँ आउनु। धन्दा भनेको यो म देखाउँछु, धन्दा भनेको म देखाउँछु, धन्दा देखाउँछु के रहेछ, आउनु।
सुन्नु है, ए त्यो गुन्डासँग लिएर पिटाउला भने होला दुई चारजना मान्छे, जगुल्टे मुगुल्टे किचन किचन होइन, धन्दा मन्दा त यहीँ देखिन्छ त, यता यस्तो।
गुन्डासँग होइन, होइन होइन, यहाँ किचनसम्म, किचनमा क्या, किचनमा धन्दा भनेको के हो किचनमा देखाउँछु म। होइन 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 होइन, के अरे के अरे, किन तपाईँले गर्दा हुने मैले गर्दा नहुने?
ओए बहिनी बहिनी यसरी नखिचौँ त भिडियो
धन्दा त भने होइन, तपाईँले धन्दा चलाएको भने होइन?
कहाँ?
तपाईँले धन्दा चलाएको भने होइन मलाई किन भन्यो?
अनि धन्दा
धन्दा के रहेछ हिँड्नु म देखाउँछु तपाईँलाई, धन्दा के रहेछ म देखाउँछु तपाईँलाई, हिँड्नु छिटो, नत्र भने थुतुनो र मुतुनो फेरि जिन्दगीमा जोगाएन भने महा दुःख पाउँछ।
हजुर हो, त्यो कुरा तपाईँले जोगाउनु पऱ्यो क्या, मैले होइन।
तपाईँले जोगाउनु, तपाईँले धन्दा भन्यो, धन्दा भन्यो तपाईँले मलाई, धन्दा चलाइरहेछ भनेर भने होइन?
हजुर, मैले के धन्दा भने तपाईँलाई?
के होइन, के धन्दा देखायो तपाईँले?
धन्दा भनेको मैले धन्दा भनेको त्यस्तो धन्दा भनेको हो, काम धन्दा भन्ने भनिन्छ कि भनिँदैन गाउँले हिसाबमा?
के कहाँ तपाईँले कुन तरिकाले भनिरहेको थियो र के?
तपाईँ
भन्नु, मैले पनि धन्दा तपाईँलाई देखाउँदैछु त, हिँड्नु न।
ल
तपाईँलाई म धन्दा देखाउँदैछु कुन तरिकाले गर्छ, आउनु आउनु।
ए सुन्नु है, सुन्नु, हातपात नगर्नु, हातपात नगर्नु, मैले
होइन तपाईँले मलाई यहाँ त्यसरी धन्दा चलाइरहेको छ अरे, धन्दा होइन, के तरिकाले भन्यो तपाईँले? ल धन्दा के रहेछ म तपाईँलाई देखाउँछु, आउनुहोस् यहाँ।
हावातालको कुरा नगर्नुहोस् है।
हावादार होइन, हावादार तपाईँले गरिरहेको छ।
ल हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ चाहिँ नि होइन एकदमै दादागिरी शैलीमा चाहिँ उत्पन्न भइसक्नु भएको छ मायाजी चाहिँ।
दादागिरी त म होइन,
उनले टिकटकहरूमा र आफ्ना सामाजिक पर्सनल सामाजिक सञ्जालमा मात्रै मिठा मिठा कुरा गर्ने अनि त्यो खालको तपाईँहरूलाई दर्शकहरूलाई पट्याउने ल्याउने यो ठाउँसम्मलाई होइन।
एकछिन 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 एकछिन,
अनि त्यसपछि र यहाँ आएर यस्ता खालका दादागिरी प्रकृतिहरू देखाउने, नेपाल सरकारले के हेरिरहेको छ यस्ता मान्छेहरूलाई होइन?
यहाँ सुन्नु, तपाईँ मात्रै एकपल्ट नबोल्नु।
यस्तो तरिकाले चाहिँ नि कामहरू चलाइरहेको छ, उसले पैसा चाहिँ टनाटन कमाइरहेको छ, गरिब भनिराखेको छ, लुटिराखेको छ होइन।
कहाँ कमाएको देखेँ तपाईँ? होइन, कसलाई लुट्या देख्नुभयो? कसलाई? तपाईँ मात्रै नबोल्नुहोस् कि यहाँ मेरो पनि बोली सुन्नुपर्छ, तपाईँको मात्रै होइन, बुझ्नुभयो?
तपाईँको बोली के सुन्ने त ल भन्नुहोस्।
तपाईँले के भन्यो? लुटिरहेछ, हातपात गर्यो, गुन्डागर्दी गर्यो।
हो,
तपाईँले मलाई धन्दा यस्तो गरिरहेछ उस्तो गरिरहेछ भनेर तपाईँले मलाई आरोप लाउँदाखेरि के म चुप्प लाएर बस्नु?
धन्दा भनेको काम धन्दा भने मैले।
आजसम्म सबले मलाई भिडियोको कमेन्टमा मात्र मलाई नराम्रो गर्थ्यो, तर मलाई त्यो मतलब हुँदैन।
हो, त्यही भएर हो ल।
फेस टु फेस आएर मलाई यस्तो भन्छ नि म बाँकी राख्दैन, सिधा कुरा हो। तपाईँले मलाई के देखेन? मसाजमा नाङ्गै देखाएको छ अरे, यो देखाएको छ अरे, वाङ्गै फङ्गै रे, के भनेको थियो?
अनि त्यो देखाउन मिल्छ, त्यो देखाउन मिल्छ, त्यो त्यसरी देखाउन मिल्छ।
के देखाएको छु मैले त्यस्तो? के देखाएको छु मैले त्यस्तो?
त्यसरी तपाईँले चाहिँ त्यसरी
भिडियोमा कमेन्ट गरे जस्तो भने होला भाइ, मुख सुख फोडिदिन्छु। तिमीले के भन्नु ठाने?
कसको मुख खोलेको
मैले के नराम्रो गरेर के खाएको देखेको छौ? नराम्रो गरेको देखेको छौ?
हो? त्यही त, त्यही राम्रो गरेर खाएको देखेर, त्यही राम्रो राम्रो खाएको देखेर त भने नि।
सरकारबाट स्वीकृति लिएर खाएको छु मैले।
अब मासु भातभरि तिमीले खाएको छ, खसीको मासु तिमीहरूले खाएको छ, कतैबाट दही चिउरा मिठो मिठो जे जे पाउँछ, घिउहरू सबै तिमीहरूले खाएको छ।
ए तिमीले चाहिँ के खाछौ त भाइ?
हामीले त्यो राम्रो खाएको छैन, त्यही भएर तिमीहरू हो, तिमीहरू राम्रो खाने, हामी नराम्रो, हामीले नराम्रो खाएर यहाँ अब हामी पनि राम्रो खान पाइन्छ भनेर आएको नि।
त्यो राम्रो खानालाई राम्रो मेहनत, आफ्नो दुःख पसिना बगाएर काम गर्नु पर्यो। कस्तो कस्तो मान्छेहरू आउँछ, यस्ता झाइपाते मान्छे आएर पत्रकार भनेर यहाँ फोकटमा अरूलाई डिस्टर्ब गर्न आउने यार, अर्काको खेदो खन्न आउने, लाज शरम न। तर नेपालमा हो क्या मान्छेले भन्थ्यो, अलिकति केही गरेर खाएको मान्छेले देख्न सक्दैन भने हो रहेछ।
यो
यो प्रुफ आज गयो साँच्चै भने यो मान्छेले गर्यो
ल तपाईँका ग्राहकहरू किन भागिरहेछन् यसरी? उहाँबाट ग्राहकहरू आउने, ग्राहकहरूले यहाँबाट आउने, हामीलाई देख्ने बित्तिकै, क्यामेरा देख्ने बित्तिकै भाग्ने जरुरत छ?
को भाग्यो? को भाग्यो?
यहाँबाट यहाँ ग्राहक भाग्यो, तपाईँको को ग्राहक आयो यहाँ भाग्यो?
को भाग्यो? मेरो 50-50को बहिनी आइरहेको थियो, बहिनी आएको थियो, ग्राहक होइन।
क्यामेरामा देखिन नमिल्ने छ नि।
मुख सम्हालेर बोल्नुहोस्।
को हो त नि?
के अरे?
को हो त नि ग्राहक?
मेरो स्टाफ हो, मेरो स्टाफ हो।
यहाँबाट भागिरहन्। तपाईँका दुई तिनजना ग्राहकहरू भागिरहेछन्। यहाँ चाहिँ तपाईँको यहाँ सबै अनैतिक, तपाईँको यहाँ सबै अनैतिक कामहरू हुन्छ, त्यो भएको कारणले चाहिँ यहाँ क्यामेरामा देखिन खोजिरहेको हजुर।
भागेर कोही ग्राहक छैन यहाँ, होइन यहाँ मेरो सबै खाली छ। होइन तपाईँले के नराम्रो नराम्रो भनिरह होइन, के भन्नु थाल्नु तपाईँले? तपाईँले के नराम्रो नराम्रो भनिरहेको?
त के भन्न खोजेँ तपाईँले?
नराम्रो गरिरहेको छ, नराम्रो गरिरहेको छ, अनि के नराम्रो काम गरिरह होला नि यस्तो त मान्छेलाई टिपेर मार।
हात नहाल्नु, हात नहाल्नु मैले भनिदिरहेको छु।
अनि साँच्ची भने ओए नानी, पुलिस त्यो त्यहाँ नम्बर सेभ गरेर फोन गर्दा यस्ता मान्छेलाई त पुलिसमा लगेर थुनाउनु पर्छ यहाँ।
के अरे? ए पुलिस,
जबरजस्ती आएर यार यहाँ
पुलिसलाई त म चाहिँ फोन लाउँछु अब।
ल फोन गर्नु, फोन गर्नु, यहाँ बोलाउनु। कुरा यथार्थ के रहेछ यहाँ?
हो, तपाईँको आज यो कोल्याप्स हानेर जानुपर्छ सबै
कोल्याप्स हान्ने होइन, तपाईँलाई चाहिँ कोल्याप्स अहिले भाँडा दुन ठाउँमा लगेर हान्छु मैले।
है।
मारी अहिले भाँडा, भाइ भाँडा खाली छन् होइन, अहिले धन्दा भनिँदैन नि, धन्दा मारी अहिले भाँडा त्यो खाना बनाएको भाँडा धन्दा अहिले त्यहाँ गराउँछु मैले।
के हो यार?